कुरा गर्नुपर्छ भन्ने मलाई लागिराखेको छैन, किनकि अहिलेको नयाँ सन्दर्भको विषयमा धेरै साथीहरू अपडेट हुनुहुन्छ, विभिन्न सञ्चार माध्यमबाट अपडेट भइराखेको छ। मलाई लाग्छ सायद मभन्दा धेरै अपडेट भइराखेको छ भन्ने लाग्छ, किनकि आज हाम्रा सबै साथीहरूको हात हातमा इन्टरनेट छ र इन्टरनेटमा धेरै नेतागण साथीहरूले यो विषयमा प्रतिक्रिया जनाइराखेको छ र ठाउँ ठाउँमा कार्यक्रमहरू भइराखेको छ, त्यो कार्यक्रमहरूमा अपडेट भइराखेको छ भन्ने मलाई लाग्छ। बरु मैले भ्याइराखेका छैन भन्ने लाग्छ, किनकि यस्तै कार्यक्रमहरू धेरै हुन्छ। कार्यक्रममा जाँदै गर्दा अब विषयवस्तुमा पनि अलिकति अपडेट नभइराखेको हुन्छ। मूल कुरा यो अहिलेको सन्दर्भको कुरा हो, अहिलेको वर्तमान परिप्रेक्ष्यका कुरा हुन् र अहिले जुन ढङ्गले भइराखेको छ यो सबै तपाईँ हामी जगजाहेरै छ। तर त्यसमा अझ केन्द्रबाट र अहिलेको विस्तृत व्याख्या र विश्लेषण गर्ने आदरणीय कमरेड हुनुहुन्छ, कमरेड बेलुराम भूषालज्यू, जसले कम्युनिस्ट आन्दोलनका धेरै आयामहरूको व्याख्या गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ। मलाई लाग्छ हाम्रो टाइमलाई कटाएर उहाँलाई टाइम दिनुपर्छ भन्ने लाग्छ। आज हाम्रा साथीहरू, यो आजको कार्यक्रम साह्रै महत्त्वपूर्ण हुनेछ। यस्तो तरिकाले महत्त्वपूर्ण हुनेछ। आज विचारको, निश्चय पनि विचारको, हामी विचारमा अलिकति अस्पष्टता भयो भने र विचार र सिद्धान्तको विषयमा निश्चय पनि प्रखर ढङ्गले राख्नुहुनेछ। आज हाम्रो बीचमा बाहिर जो हल्लाहरू चलिराखेको छ, बहुदलीय जनवाद मान्नेहरू एकातिर हुनुपर्छ भन्ने गरेको छ, अनि 21औं शताब्दीको जनवाद मान्नेहरू गए जाओस्, निस्केर जय हुन्छ, बहुदलीय जनवाद मान्नेहरू एक ठाउँमा हुनुपर्छ। अघि भर्खर मात्रै म पनौतीबाट आएको थिएँ, मेरो गाडीमा एकजना ओली समर्थक साथीहरू चढ्नुभयो, साथी चढ्नुभयो, मलाई क्वेसन गर्नुभयो उहाँले। के भनेर क्वेसन गर्नुभयो भने, हिजो तपाईँलाई त हामीले जिताएर पठायौँ, तपाईँले पनि राम्रो काम गरेन, आज यतातिर उभिनु पर्ने भनेर ती साथीले भन्नुहुन्थ्यो। मैले त्यसको जवाब केही दिएन, मैले एउटा मात्रै दिएँ जवाब। हामी हिजो वाम गठबन्धनको तर्फबाट उम्मेदवार भएका थियौँ र वाम गठबन्धनको तर्फबाट उम्मेदवारको रूपमा म भएको थिएँ। मलाई त्यतिखेर तत्कालीन माओवादी केन्द्रको उम्मेदवार भएर भोट दिएको होइन, वाम गठबन्धनको नाताले भोट दिएको। मैले भने म आज मात्रै होइन, झन्डै 35 वर्षको राजनीतिक यात्रामा छौँ। 35 वर्षको राजनीतिक यात्रामा मैले प्रचण्डबाट म दीक्षित भएको छु। त्यसैले मैले प्रचण्डले लिएको लाइन र सिद्धान्तको हिसाबले म अगाडि बढिराखेको छु। भलै हामी हिजो गठबन्धन भएर उम्मेदवार भएँ र जिते पनि, र त्यसको क्रममा हामी पार्टी एकता गऱ्यौँ। पार्टी एकता गरिसकेपछि हामीले हिजो अनुसरण गर्दै आएका, दुईटै पक्षले अनुसरण गर्दै आएका विचारधारा सिद्धान्तका कुराहरू छन् थिए र दुईटैले मिलाएर जनताको जनवादलाई हामीले मार्गदर्शन सिद्धान्तको रूपमा हामीले बुझ्दै आयौँ र अनुसरण गर्दै आयौँ। आज कोही छैनन् बहुदलीय जनवादमा, आज कोही छैनन् 21औं शताब्दीको जनवादमा। आज छ भने जनताको जनवाद, जनताको जनवाद छ।
त्यसैले यो धेरै कुरा नगरौँ भनेर मैले त्यतिखेर अघिबाटै भनेको थिएँ। कमरेडहरू, मैले धेरै कुरा राख्नु छैन, खालि एउटै कुरा सन्दर्भ यो मिलेको छ। आज नेपालमा एउटा स्थिर सरकारको ठाउँमा अस्थिर बनेको छ र बनाएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि धेरै नेपालीहरूले कुर्बानी गरेको छ। धेरै त्याग र तपस्याबाट, बलिदानबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था स्थापना गरेको थियो। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना भइसकेपछि 2072 साल असोज 3 गते मात्रै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालका संविधान जारी भएको थियो। आज 4 वर्षको बीचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका संविधान च्यात्ने सुरु गरेको छ, जलाउने सुरु गरेको छ। र हिजो यो व्यवस्था स्थापना गर्नका लागि धेरै नेपालीहरूले कुर्बानी गरेको थियो, बलिदान गरेको थियो। आज त्यो रगतका टाटाहरू मेटिएको छैन र आज त्यो रगतका भालहरू पखालेको छैन, जस्ताका तस्तै छ, जसको उपलब्धिबाट निर्मित यो संविधान, यो संविधानमा भएको व्यवस्थालाई च्यात्न सुरु गरिएको छ। यो संविधानमा कहीँ लेखेको छैन संसद विघटन गर्ने, कहीँ लेखेको छैन संसद विघटन गर्ने, तर यो जबरजस्तीबाट यो संसद विघटन गरेको छ। यो आज हामीलाई संसद विघटन गरेर के पनि हुँदैन, तर संसद विघटनदेखि लिएर जाँदै गर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था कोल्याप्सको दिशातिर गइराखेको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था जो हामीले उपयोग गरिराखेका छौँ, यसको अन्त्येष्टितिर गइराखेको छ, यसको अन्ततिर गइराखेको छ, यो विघटनको दिशातिर गइराखेको छ। खतरा त्यहाँ छ। त्यसैले म तपाईहरूलाई के भन्छु भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका संविधान र यो व्यवस्था स्थापना गर्नका लागि धेरै आम नेपाली युवा युवतीहरूले बलिदान गरे, सङ्घर्ष गरे, त्याग गरे, धेरै हन्डा र ठक्करहरू खाँदै यो व्यवस्था स्थापना गर्यौं। तर एकजना सनक, एकजना चटक्कीका, एकजना सनकका ले यो नेपालको संविधान, यो व्यवस्था माथि जो कुदृष्टि र कुविचार, कुसोच गरेर विघटन भएको छ। यो व्यवस्थालाई ध्वजा ध्वजा बनाउने दिशातिर लागेको छ। मलाई हिजो यो प्राप्ति गर्नका लागि लड्यौँ, आज यो रक्षा गर्नका लागि हाम्रो भागमा आइसकेको छ। यो हामीले रक्षा गर्न सकेन भने हामीले सडक र कुनै पनि मोर्चाबाट यसलाई रक्षा गर्न सकेन भने निश्चय पनि यो यसको मलामी पनि हामी हुँदैछौँ, यसको मलामी पनि हामी हुन खोज्दैछौँ। एउटा हत्याराले हत्या गर्न खोज्दैछ, जसको मलामी हामी हुँदैछौँ। त्यसैले यो व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जीवित छ र हामी जीवित छौँ भनेर आज आन्दोलन गरिराखेको छ। यो आन्दोलन कुनै व्यक्ति विशेषको लागि होइन, यो व्यवस्थाको विरुद्धमा र यो व्यवस्थालाई खारेज गर्ने दिशातिर लागेकाहरूको विरुद्धमा यो व्यवस्था रक्षा गर्नेको र गर्ने पक्षहरू।
एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्ने छ। यसो गर्यो भने मात्रै हामी मलामी हुन सक्दैन, होइन भने धेरै ठाउँबाट छुरीहरू, धेरै ठाउँबाट बन्दुकहरू पड्काउन सुरु गरिसकेको छ। यसलाई हामीले रक्षा गर्नुपर्ने हुन्छ। यसलाई रक्षा गरिसकेपछि मात्रै हामीले खाइराखेका थाललाई बचाउन सक्यो भने मात्रै हामीले खान पाइन्छ, होइन भने हामीले थालै बचाउन सकेन भने यो स्वतः विघटनको दिशातिर जान्छ, यो विग्रहको दिशातिर जान्छ र यो विग्रह हुँदै अन्ततः हामी अर्कै ठाउँमा पुग्छौँ। त्यसैले हामी सचेत भएर यसको रक्षाको निम्ति आज लड्नुपर्ने अवस्थाहरू हाम्रो बिचमा विद्यमान छ। अर्को कुरा, केबी ओली, हिजो केबी ओली र प्रचण्ड मिलेर यो पार्टी एकता गर्यो। आज केबी ओली निस्केर हिँडिसक्यो। तपाईहरूलाई थाहा छ, यो पार्टीबाट केबी ओली निस्केर गइसक्यो। उसलाई के विधानको मतलब, उसलाई के नियमावलीको मतलब, उसलाई के पार्टीको मतलब? तर यो पार्टी एकताको जिम्मेवारी सम्हाल्नका लागि पार्टी एकताको कार्यभार प्रचण्ड माधवलाई छोडेर ऊ हिँडिसकेको छ। आज गाउँ गाउँमा धेरै साथीहरूलाई आश्वासनका पोकाहरू दिइराखेको छ, धेरै आश्वासन दिइराखेको छ। कोहीले केन्द्रीय समिति बनाउने, हामी अस्ति हाम्रो एउटै जिल्लामा एउटै कमिटीमा भएका साथीहरू आज त्यो पार्टीका केबी ओलीका निस्केर टुक्रेर गएका पार्टीको केन्द्रीय सदस्य भएका छन्। केही साथीहरूलाई जिल्ला कमिटीमा ल्याउने, प्रदेश कमिटीमा ल्याउने। तर एउटा खतरा चाहिँ अर्को के भयो भने, मलाई के जानकारीमा आएको छ भने हाम्रा हिजोका शहीद परिवारका परिवारहरूलाई बोलाएर तपाईँले त धेरै दुःख पाएछ, तपाईँकै कारणले हामी यहाँ आइपुगेका हौँ, तपाईँ यत्रो अवस्थामा रहेछ, हेरेका छैन है उनीहरूले, खोइ खोइ तपाईँको झोला कहाँ छ भनेर झोलाभित्र लिएर गएर झोलाभित्र हाल्दो रहेछ अरे। हाम्रा धेरै शहीद परिवारका साथीहरू त्यसरी लुटपुटेको छ, त्यो झोलामा हाल्दो रहेछ अरे। आज हेर्नुहोस् त, विचार कहाँ पुग्यो, हाम्रो आदर्श कहाँ पुग्यो। कतिपय साथीहरूलाई म कर्मचारी बनाइदिन्छु, कतिपय साथीहरूलाई म चाहिँ अपग्रेड गरिदिन्छु, कतिपय साथीहरूलाई म बिजनेस बनाइदिन्छु, यस्तै यस्तै आश्वासनका पोकाहरू दिइराखेका छ। उसँग अर्को केही पनि विकल्प छैन, त्योभन्दा अर्को विकल्प छैन उसँग। न त्योसँग सिद्धान्तको कुरा छ, न विचारको कुरा छ। आज तपाईँको चाहिँ दिन दाडै भ्रष्टाचारका ठुला ठुला काण्डहरू घटिराखेको छ, भ्रष्टाचारका काण्डहरू घटिराखेको छ, अनियमितताका काण्डहरू घटिराखेको छ। सायद लाग्छ त्यहीबाट अगुत जम्मा भइराखेको होला र न आज बाँडिराखेको छ। त्यसैले हामीले मूल्य र मान्यताको दिशातिर हामी जानुपर्ने हुन्छ। आज यही ढङ्गले यसैमा नमिलेको कारणले आज फुटको स्थितिमा पुगेको छ। यो अनियमितता, अत्याचार धेरै भएको छ। यसको यो खुल्लम खुल साँडे छोडे जस्तै छोड्नुपर्ने यस्तो अवस्था भएको हुनाले यो पार्टीको र सिद्धान्तलाई नमान्ने, विचारलाई नमान्ने, व्यवहारलाई नमान्ने र ऊ आफ्नै ढङ्गले जानुपर्ने, पार्टीको बैठक नमान्ने, पार्टीको बैठकमा नआउने, म आउँदिनँ, गर्दिनँ, हुँदैन, यस्तो अराजक ढङ्गले हिँडिराखेको छ। यसको परिणाम यही थियो, उसँग अरू केही पनि विकल्प छैन।
त्यसैले आजको पार्टी एकताको कार्यभार आज प्रचण्ड माधवलाई जिम्मा दिएर जो एउटा सन्की सनक र लहरमा र जसले भनेको छ पार्टीका नेताहरूलाई हुल्लडबाज, केन्द्रीय सदस्यहरूलाई सडक छाप, अरू त के पनि भने झारपात हो। हिजो मैले सुनेको थिएँ कैलालीमा गएर भाषण गरेको, गाडी हिँड्दै गर्दा सुकेको पात केही त उतासम्म जान्छ, यो भनेको यस्तै हुन् भनेर भन्दै थियो उनी। आज उसको हविगत त्यस्तो हुँदैछ, आज उसको हविगत त्यस्तो हुँदैछ। आज कानुन व्यवसायीहरू, बुद्धिजीवीहरू, नागरिक समाजहरू र नेपालका सम्पूर्ण पार्टीहरू, आम जनता यो अर्घेलो गर्यो भनेर भनिराखेको छ। मैले सही गरेँ, मैले जे गर्नुपर्ने थियो मैले गरेँ भनेर छाती ठोकेर हिँडिराखेको छ। आज उसले भनेको जस्तो दुईटा पात त उडेला, तर ऊ उड्दा सिमलको भुवा जस्तो उड्नुपर्ने हुन्छ। यस्तो अवस्थामा पुग्छ केपी ओली। त्यसैले आज जुन पार्टीको कार्यभारहरू आइराखेको छ र एकताको कार्यभार र एकतालाई अक्षुण्ण राख्दै र भावनालाई केन्द्रमा राखेर अथवा सबै पक्षको भावनालाई एकसाथ लिएर विचारलाई निर्क्योल गर्ने र गरेर यो पार्टीलाई एउटा दिशाबोध गर्नका लागि आज यो पार्टी यहाँसम्म आएको छ। यो गाउँ गाउँमा पुगेको छ र गाउँ गाउँमा अहिले कार्यक्रमहरू भइराखेको छ। त्यसैले यो कार्यक्रमलाई सत्य शानदार र सफलतामा पुग्न सकियोस् र यो तेमालको अहिलेको वस्तुस्थिति हेर्दा मलाई लाग्छ तेमालमा पार्टी फुटेको छ जस्तो लाग्दैन मलाई। तेमालको कन्डिसनमा सायद हामी पार्टी फुटेको जस्तो मलाई भान भइराखेको छैन। र तपाईँ हामी यो तेमालमा जन्मेका जो हामी जन्म्यौँ र त्यहीबाट राजनीति सुरु गर्दै यहाँसम्म आयौँ। आज पार्टी फुट्यो र पार्टी फुटको असर तेमालमा पुग्न सक्दैन। आज यो हलले त्यही आभास दिइराखेको छ। हामी तेमालमा भएका नेता साथीहरू एउटै मनमा उपस्थित भइराखेका छौँ। त्यसैले यहाँ उपत्यकामा रहनुभएका साथीहरूले पनि अब तेमालमा फुट होइन जुट र हाम्रा सबै इच्छा आकांक्षालाई एउटा दरसँग लिएर तेमालमा एउटा कटिबद्ध र त्यस्तो जुझारो सङ्गठन स्थापित गरौँ र त्यहीबाट हाम्रो विजयको एउटा श्रृङ्खला सुरु गर्नेछ, विजयको सुरुवात त्यहीँबाट सुरु गर्नेछ र त्यसको लागि यो भेला सार्थक होस्। धन्यवाद।